पद पढौँ है, पहिले एउटा पद पढौँ। भजन सङ्ग्रह 116 अध्यायको 15 पद पढिदिनुहोस्। भजन सङ्ग्रह 116 अध्यायको 15 पद।
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ।
ल हामी छोटो प्रार्थना गर्छौँ। दयालु परमेश्वर पिता, तपाईँलाई हुन्छ। अब यहाँनिर जतिजना उपस्थित हुनुभएका उपस्थित जनहरू हुनुहुन्छ, प्रभुका प्रियजनहरू लगायत आसपासमा भएका छरछिमेकी इष्टमित्र जतिजना यस जग्गामा जुट्नु भएको छ, हाम्रा वृद्ध है बढी हुनुहुन्छ यहाँनिर है दिदी 69 वर्षको उमेरसम्म यस ठाउँमा उहाँको जन्म भयो। हेर्नुहोस् त, यस ठाउँ 69 वर्ष अगाडि उहाँको जन्म भयो। जन्म भइकन हेर्नुहोस् त, हुर्कनु बढ्नुको लागि यस ठाउँमा आइपुग्नुमा हेर्नुहोस् त, यस उमेरसम्म आजको मितिसम्म उहाँले धेरै प्रकारको सङ्घर्षहरू गरेर यो जीवनमा आउनुभयो। अब यस ठाउँमा जुन प्रकारले उहाँको श्रीमान हाम्रो यहाँ दाजु देखिराख्नु भएको छ, अब हामी सबैजना मिलेर एउटा गम्भीर ढङ्गले एउटा यो शोकित परिवारमा आज हामी एउटा सान्त्वना दिनको लागि, एउटा दुखित परिवारतर्फ दुखी हुनको लागि आज हामी यस ठाउँमा उपस्थित भएका छौँ। र हामी सबैजनाले एउटा भावुक बनिकन हामी रहनुपर्छ। वृद्ध दिलमाया तामाङ आज धन्यको व्यक्ति कहलिएको छ, किनभने परमेश्वरको वचनद्वारा उहाँ धरतीमा जन्मिकन है उहाँको श्रीमान रत्नबहादुर तामाङसँग उहाँको वैवाहिक सम्बन्ध जोडिकन उहाँको कोखबाट दुई छोरा दुई छोरी जन्म लिए धरतीमा। नाता नातिनी भए, बुहारीहरू भए, ज्वाइँहरू भए, आफन्त नर नाता कुटुम्ब इष्टमित्रको बिचमा उहाँ रहनुभयो होइन। राम्रै प्रकारले जीवन बिताउन चाहँदा चाहँदै पनि सबैहरूलाई खुसी राख्नु चाहँदा चाहँदै पनि कतिलाई दुखित पनि तुल्यायो होला, कतिलाई हँसायो होइन। मान्छेको जिन्दगी यस्तै छ। तर आज समय आइपुग्छ, बाइबलमा भन्छ माटोको शरीर माटैमा मिलेर जानुपर्छ। किनभने मान्छे हामी सबैजना मान्छे चाहिँ परमेश्वरले सुरुमा सृष्टि गर्दाखेरि भूमिको माटोबाट बनाएको हुन्छ। यहाँनिर बाइबलमा एक दुईवटा कुरा तपाईँले सुनिदिनुहोस् है, ध्यानपूर्वक तपाईँले यहाँनिर वरिपरि हुनेर परमेश्वरको वचन सुन्नुभयो भने यो तपाईँको लागि एकदमै ठुलो फाइदाको कुरा हुनेवाला छ। तपाईँको आफ्नो जिन्दगीको विषयमा केही न केही कुरा तपाईँले बुझ्नुहुनेछ। भोलि तपाईँ र मेरो पनि भाग यही हो। आज यहाँनिर जो अहिले यहाँ सुतिराख्नु भएको छ, हिजोसम्म उहाँलाई आइया थियो, आथा थियो, भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो, परिवारको चिन्ता थियो, फिक्री थियो, समस्या थियो, यहाँ गरौँला त्यहाँ गरौँला, यसो गरौँला त्यसो गरौँला भन्ने हृदयमा विभिन्न योजना थियो भने अब उहाँले केही पनि छैन। उहाँ चुपचाप छ। उहाँलाई गर्मी पनि हुँदैन, भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, हाम्रो अगाडि लम्पसार हुनुहुन्छ। तर अब उहाँलाई हामी के गर्छौँ त, अब यत्तिकै राख्दैनौँ। यसै कारण हामीले भन्न खोजेको यो समयलाई यदि हामीले बुझ्न सकेनौँ भने हामी जुनै तहको मान्छे हौँ, हामी उच्च तहको मान्छे हौँ, तल्लो निम्न तहको मान्छे हौँ, अझै तलाको मान्छे हौँ, हामी गरिब हौँ या धनी हौँ या जवान हौँ या वृद्ध हौँ या सुन्दर हौँ, जुनै अवस्थाको मान्छे भए तापनि यहाँ अहिले जो हाम्रो अगाडि डेड बडीमा हुनुहुन्छ होइन, यहाँ सुतिराख्नु भएको छ उहाँ होइन, उहाँको देहावसान भएको छ, देहको अन्त्य भएको छ, यसमा देहान्त हुनुभयो भनेर हामी भन्छौँ। यस कारण गर्दाखेरि उहाँको शरीरभन्दा हाम्रो कुनै पनि माथिल्लो जीवन छैन, उहाँभन्दा उत्तम मान्छे हामी कोही पनि छैनौँ। यसकारण तपाईँ र मैले घमण्ड गर्नुपर्ने केही पनि छैन है प्रियहरू हो। यसकारण जिन्दगीको वास्तविक विषयमा आज जिउँदो छँदै तपाईँ र मैले यदि बुझेनौँ भने भोलि बुझ्छु, भोलि जान्दछु, भोलि यस्तो हुन्छु भन्दाखेरि पनि मृत्युपछि मान्छे फर्केर आउन सक्दैन। यसै कारण हामी जति जीवित छौँ आज नै यो कुराहरूको निर्णय गरेर म पनि के हुँ, यो कुरा के रहेछ भने जिन्दगीको वास्तविकताको जिन्दगी बिताउनको लागि वास्तविक बाटो तपाईँ र मैले खोज्नुपर्छ। यसकारण आज एउटा अमूल्य समय हो। आज मृत्यु सबैको हुन्छ। अहिले हामीले पढ्यौँ भजन सङ्ग्रहको पुस्तक 116 अध्यायको 15 पदमा, फेरि पनि तपाईँलाई पढेर सुनाइन्छ, जोडले पढेर सुनाइदिनुहोस्।
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ।
अब जोडले ठुलो स्वर हुनेले पढ्नुपर्छ है। आज चाहिँ यो चाहिँ।
पर परसम्म पुगोस् भनेर चाहिँ परमप्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु अनमोल छ। याद गर्नुहोस्। अब यहाँ हामी आज आएको चाहिँ शोकित परिवारतर्फ हामी सामाजिक मान्छे हौँ, शोकित हुनुपर्छ। हामी अरू बेला रमाउने समय थियो, यो घरमा कुनै समय विवाह भयो होला, तपाईँ आउनुभयो, नाच्नुभयो, गाउनुभयो, होइन, रमाउनु भयो। रमाउने समयमा हामी रमाउने सामाजिक मान्छे हौँ, तर आज यहाँ रमाउने समय गफगाफ गरेर आफ्नो मजमस्ती बाहिरको कुरा गर्ने होइन। यो शोकित परिवारतर्फ एक भएर यो परिवारलाई हाम्रो उपस्थिति नै सान्त्वनाको कारण बनेको होस्, होइन। उहाँ आएर कति राम्रो कुरा गरिदिनु भयो, साथमा साथ दिनुभयो, हातमा हात दिनुभयो, होइन, एक दुई शब्द भए त सान्त्वनाको वचन बोलिदिनु भयो भन्ने तपाईँहरू एउटा मानवताको हैसियतमा यो भूमिका निभाउनु आवश्यकता पर्छ। यस कारणले गर्दाखेरि अहिले हामीले पढ्यौँ यहाँ उहाँको परमप्रभुको दृष्टिमा उहाँको भक्तजनहरूको मृत्यु अनमोल छ भन्ने कुराहरू आज पाएको छ। यसको यो अनमोल मृत्यु पनि हुँदो रहेछ। अब कसरी अनमोल मृत्यु? मृत्यु सबैको हुन्छ, तर सबैको मृत्यु हुँदाखेरि कसैले पनि कुनै पनि ठाउँमा कतै पनि परमेश्वरको वचन, आकाश पृथ्वी सृष्टि गर्ने परमेश्वरको वचन पढेर सुनाइँदैन। यसरी परमेश्वरको भजन पनि सुनाइँदैनन्। आउँछन् कतिखेर लैजाउँ, रीतिविधि र संस्कारमा आज हामी दफन गरी पठाउँछौँ। र परमेश्वरको वचन पढेर सुनाइनु भनेको एउटा अनमोल दफन पनि हो, अनमोल समय पनि हो। याद गर्नुभयो, अनमोलको अर्थ के हो त? यसको मूल्य नै छैन परमप्रभुको दृष्टिमा। जब प्रभुको चरणमा आइकन तपाईँ परमेश्वरको नाम लिएर येशू मसीहको नाउँमा तपाईँ मर्नुहुन्छ, यो मृत्यु अनमोल छ, अनमोल छ, बहुमूल्य होइन, होइन, मूल्यवान होइन। मूल्यवान अर्थ धेरै मूल्यमा किन्न पाइने, बहुमूल्य भनेको धेरै मूल्य किनेर पाउन सकिन्छ। अनमोल भनेको चाहिँ मोलदेखि बाहिरको मृत्यु उहाँले प्राप्त गर्नुभयो। हेर्दा अब साधारण छ, हामी जस्तै मृत्यु हुनुभएको छ, अब अरू मान्छे जस्तै गाडिन्छ माटोमा, तर परमप्रभुको दृष्टिमा यस्तो मृत्यु छ, परमेश्वरको वचनमा लेखेको छ। आज अनादरमा छरिन्छ, तर एक दिन सामर्थ्यमा बिउताइछन्। परमप्रभुको दृष्टिमा, मान्छेको दृष्टिमा होइन। यसकारण दिलमाया है छोरी आज धन्यको कलिएको छ। उहाँ पृथ्वीमा आउनुभयो, उहाँले समाजमा जीवन बिताउनु भयो, कतिलाई हेर्नुहोस् त सहयोग गर्नुभयो। उहाँबाट कोखबाट छोरा जन्मे, छोरी जन्मे, बुहारी भए, नाता नातिनी भए, ज्वाइँ भए। आज कति धन्यको, जसले उहाँको स्तन चुसे ठुलो भए अनि उहाँको समाजमा आफन्त भए, आज धन्य कलिएको छन्। बाइबलमा धन्यको स्त्री कलिए, धन्यको आमा कलिए। यसै कारण आज तपाईँ र म पनि धन्यको हुनको लागि अनमोल मृत्यु प्राप्त, स्वर्ग र पृथ्वी रचना गर्ने परमेश्वरको सामने अनमोल मृत्यु पाउनको लागि आज तपाईँ र मैले उहाँले अपनाएको कुरालाई अपनाउनु पर्छ। लु पढिदिनुहोस् त, लुकाको पुस्तक 11 अध्यायको 27 पद पढिदिनुहोस्। लुका 11 अध्यायको 27 पद, लुका 11 27 पद, लुका 11 27 पद। ल तिलक भाइ पढिदिनुहोस्। ल लु पढिदिनुहोस्, ल छिटो छिटो पढिहालौँ।
अनि यस्तो भयो, उहाँले यी कुराहरू भन्दै गर्नुहुँदा त्यस भिडबाट कुनै एउटी स्त्रीले उच्च स्वरमा कराएर उहाँलाई भनी,
अनि यस्तो भयो, त्यस भिडबाट एउटा स्त्रीले उच्च स्वरमा कराएर भने,
धन्य हो त्यो गर्भ
धन्य हो त्यो गर्भ
जसले तपाईँलाई धारण गर्यो
जसले तपाईँलाई धारणा गर्यो।
र ती स्तनहरू जो तपाईँले चुस्नुभयो।
बुझ्नुभयो त? अनि 28 पद पनि पढिदिनुहोस्। लु पढिदिनुहोस्, पढिदिनुहोस्, जसले पाउँछ अलिकति ठुलो स्वरले। यो सुसमाचार प्रचार हो।
तर उहाँले भन्नुभयो, हो, तर तिनीहरूको बरु धन्य हुन्
हो, तिनीहरू पनि बरु धन्य हुन्
जसले परमेश्वरको वचन सुन्छन्
जसले परमेश्वरको वचन सुन्छ, जसले पालन गर्छ, तिनीहरू पनि धन्य हुन्।
र पालन गर्छन्।
आज परमेश्वरको वचन सुनेर पालन गर्नुभयो भने तपाईँ मान्छेको दृष्टिमा धन्य होइन, परमप्रभुको दृष्टिमा धन्य। आज मान्छेको दृष्टिमा धन्य त कस्तो हुन्छ? एउटा धनवान मान्छे मर्छन् आज, अनि लाखौँ खर्च गरेर उसको दफन संस्कार गरिन्छ। मान्छेको दृष्टिमा कति राम्रो मृत्यु भयो, मलामी पनि 5000 पाखैभरि भयो, खर्च पनि लाखौँ गरियो, गाडीको गाडी मान्छे, त्यो मान्छेको दृष्टिमा धन्य भयो। र परमप्रभुको दृष्टिमा धन्य चाहिँ आज मान्छेको दृष्टिमा जुनै अवस्थाको भए तापनि परमेश्वरले चाहिँ भित्रको कुरा हेर्नुहुन्छ। यसले चाहिँ आज जीवित परमेश्वरलाई चिनेको छ, जीवित परमेश्वरमाथि भरोसा राखेको छ। परमेश्वर जीवित प्रभु येशू मसीह चाहिँ आज सृष्टिकर्ता हुनुहुन्छ र उहाँको नाममा लिएको छ। उहाँको नाम लिएको कारण, उहाँको नाउँमा मरेको कारण पनि धन्य भएका छन्। किनभने जसले प्रभु येशूको नाम लिन्छ तिनीहरूले के गर्छन्? मुक्ति पाउँछ भनेको छ। पढिदिनुहोस् त, येशूको नाम लिने मान्छेले मुक्ति पाउँछ। लु पढिदिनुहोस् त, मुक्ति पाउँछ। लु पढिदिनुहोस्। यो मुक्तिको हकदार हुनुभएको छ उहाँ, उहाँ उद्धारको हकदार हुनुभएको छ, उहाँ पापदेखि छुटकाराको हकदार हुनुभएको छ। उहाँ आज हेर्नुहोस्, धन्यको मृत्यु उहाँले पाउनु भएको छ, अनमोलको मृत्यु पाउनु भएको छ। उहाँ रीतिको बन्धनमा, थितिको बन्धनमा, संस्कारको बन्धनमा, विधिको बन्धनमा छैनन्। सबै बन्धनबाट छुटकारा पाएर जीवित परमेश्वर जसले आकाश पृथ्वी सृष्टि गर्नुभयो, उहाँको छोरी भएर, उहाँको सेविका भएर उहाँले सेवा गर्ने मौका पाउनुभयो। धेरै उहाँको विश्वास नाम लिए उहाँले सेवा गरेर होइन, प्रचार गरेर हिँड्नु भएन, तर पनि उहाँको नाम लिँदाखेरि पनि के हो त, उहाँले धन्य भएका छन्। किन उहाँको नाम यति सामर्थ्य छ, यति शक्तिशाली छ। उहाँको नाम तपाईँले लिनुभयो भने येशू नाउँमा तपाईँको पापको क्षमा छ। येशू नाउँमा पापको क्षमा। येशूको नाम अर्थ के हो त? यहाँ पढिदिनुहोस् त एउटा कुरा।
किनभने प्रभुको नाम पुकार्ने
किनभने प्रभुको नाम पुकार्ने,
हरेकले मुक्ति पाउनेछन्।
बुझ्नुभयो कति अध्याय पढ्नुभयो? कति?
रोमी 10:13।
रोमी 10 अध्यायको 13 पद। अनि हरेकले प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। येशू मसीहको नाम पुकारेको कारण उहाँले मुक्ति पाउनुभयो। उहाँको नाममा शक्ति छ। उहाँ आकाश पृथ्वीका सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। मत्ती 24:13 पद पनि पढिदिनुहोस्। यस कारण उहाँले विश्वास गर्नुभयो पोहोरको फागुनमा, होइन, विश्वासलाई थामिराख्नुमा उहाँ एकदम विश्वासलाई थामिराखेको कारण हजुर अन्त्यसम्म उहाँ स्थिर रहनुभयो।
तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ।
अब याद गर्नुहोस्, किनभने उहाँले चाहिँ जीवित परमेश्वरलाई विश्वास गर्नुभएको छ। दिलमाया है प्रभुका छोरीले, हेर्नुहोस् त, उहाँ सबै प्रकारको बन्धनबाट छुटकारा पाउनुभएको छ। अब संसारमा कसैको केही अधिकार छैन। अब उहाँ चाहिँ साधारण प्रकारले उहाँको दफन गरिन्छ। हेर्दा अब भव्य छैन पहाडको ठाउँमा, होइन। हामी अब यहाँनिर हजारौँको सङ्ख्यामा मलामी पनि छैनौँ, हामी थोरैजना तलबाट मधेसबाट आयौँ, होइन। तर अब के हो त भन्दाखेरि परमप्रभुको दृष्टिमा चाहिँ उहाँ चाहिँ अनमोल हुनुभयो। यहाँ साधारण कुराहरू छ यहाँनिर, पढिदिनुहोस् त। पहिलो कोरिन्थी 15 अध्याय, ल पढिदिनुहोस्, 43।
आदरमा छरिन्छ, महिमामा बौराइन्छ,
अनादरमा छरिन्छ, महिमामा बौराइन्छ, दुर्बलतामा छरिन्छ, एक दिन बौरी उठ्ने शरीर उहाँले पाउनु हुनेवाला छ।
दुर्बलतामा छरिन्छ, सामर्थमा बौराइन्छ।
यसै कारण मान्छेले स्वर्गीय भन्छ, बाइबलमा स्वर्गीयको कुरा छ, नरक भन्छ, तर मान्छे यसैमा विश्वास गर्दैनन्। प्रियहरू हो, यसैमा विश्वास गर्दैनन्। सबै कुरो ठिकै हो, तर कसले स्वर्ग देखेको छ र कसले नरक देखेको छ? खाइसर लाइसर मरेपछि लम्बरसर डुमै राजा देखाइ जाला आज हामी भन्छौँ, तर परमेश्वरको वचनले के भन्छ बुझ्नुहोस्। यसकारण म तपाईँलाई यस विषयमा थोरै कुराहरू मैले क्षमताले भ्याएअनुसार तपाईँलाई म प्रस्ट्याउन चाहन्छु। कसैले भन्छ कसले स्वर्ग देखेको छ, कसले पृथ्वी नरक देखेको छ? मान्छे मर्छन्, जन्मिन्छन्, खान्छन्, पिउँछन्, बुढो हुन्छन्, मर्छन्, सक्यो। यो सबैलाई थाहा छ। जन्मेपछि एक दिन मान्छे मर्नुपर्छ, यो पनि सबैलाई थाहा छ। तर मृत्युपछिको कुरा चाहिँ आज तपाईँ र मैले त्यो विश्वासमा आउनको लागि तपाईँ र मैले व्यक्तिगत अनुभव गर्नुपर्छ। यहाँनिर दोस्रो कोरिन्थी 4 अध्यायको 18 पद पढिदिनुहोस्। यसलाई भन्छ विश्वासी। त्यसै कारण यहाँनिर विश्वासीहरू भन्छ। किन विश्वासी? देखिने कुरा त देखिने कुरा भइहाल्यो, किन विश्वास गर्ने? नदेखिने कुरालाई विश्वास गर्नु नै विश्वासी हो।
किनकि हामी देखिने कुराहरू होइन,
किनभने हामी देखिने कुराहरू होइन,
तर नदेखिने कुराहरू हेर्दछौँ।
अनि हामी नदेखिने कुराहरू हेर्दछौँ।
किनकि देखिने कुराहरू चाहिँ थोरै दिनका हुन्,
किनकि देखिने कुरा चाहिँ थोरै दिनका हुन्,
तर नदेखिने कुराहरू सदा रहिरहन्छन्।
नदेखिने कुरा सधैँ रहिरहन्छन्। अब याद गर्नुहोस्, अब हामी देखिने कुरामा अहिले हामी तपाईँ र म देखादेख गरिरहेका छौँ, तर नदेखिने कुरा चाहिँ अनन्तको हो, नदेखिने कुरा चाहिँ सधैँभरिको लागि हो। अब याद गर्नुहोस्, एउटा उदाहरण यहाँ हामीले देखिहाल्यौँ। आज हामी सबैलाई थाहा छ सबैजना मर्नुपर्छ, मृत्यु सबैको भाग हो। बाइबलले भन्छ मृत्यु सबैको भाग हो। उपदेशक 7 अध्यायमा भनेको छ, 1 पदमा 2 पदमा, मृत्यु सबैको भाग हो। मृत्युबाट भाग्न कोही पनि सक्दैन। तपाईँ कोठामा थुनेर बस्नुहोस्, कहीँ बाहिर नजानुहोस्, तैपनि तपाईँको समय जन्मेको दिनै मृत्युको दिन तोकिएको हुन्छ। मृत्युबाट तपाईँ भाग्न सक्नुहुन्न, मृत्युबाट भाग्न सक्दैन। त्यही मृत्युलाई आज तपाईँ र मैले देखेनौँ। आज हेर्नुहोस् त, तपाईँ र मेरो अगाडि मृत्यु, अगाडि पछाडि मृत्यु घुमिरहेको छ। तपाईँ र मैले यो प्राकृतिक आँखाले देख्न सक्दैनौँ।
मृत्यु घुमिरहेको छ। कुन कतिखेर तपाईँ र मलाई त्यो मृत्युले तपाईँ र मलाई बसमा पार्छ। यसकारण मान्छेको सबैभन्दा ठुलो शत्रु भनेको चाहिँ पहिलो कोरिन्थी 14 अध्यायको 26 पदमा लेखेको छ, मृत्यु हो। अब यो मृत्युलाई तपाईँ र मेरो जो खुला आँखाले देख्न सक्दैनौँ। मृत्युको सिङ छ कि, मृत्युको दारा छ कि, मृत्यु कत्रो ठुलो छ कि, मोटो छ कि, लुते छ कि, मृत्यु कस्तो छ? तर के मृत्यु छैन भन्दा कसले पत्याउँछ? किन मृत्यु छ तर हामी देख्दैनौँ। हामी नदेखिने कुरालाई के तपाईँ नदेखिने कुरामा विश्वासै गर्दैन भन्दा के मृत्यु छैन त? मृत्यु छ। हेर्नु, मृत्यु छ। तपाईँ र मेरो विचार छ, तपाईँ र मेरो विचार देख्दैनौँ। तपाईँ र मैले के सोचिरहेको छौँ त्यो सोच देख्दैनौँ। बुझ्नुभयो त? देख्दैनौँ। यस कारणले गर्दाखेरि एउटा उदाहरण, जुनै पनि एउटा कुरा याद गर्नुहोस्, जसले ईश्वर छैन भन्छ, जसले मृत्युपछि खाइसर लाइसर लम्बसार भन्छ, त्यो मान्छेलाई यसो भन्छु म चाहिँ के भन्छ भने एउटा व्यक्तिगत स्वाद हो। कुनै पनि तपाईँले एउटा फल खाइराख्नु भएको छ, मैले त्यो फल खाएको छुइनँ, त्यो फलको स्वाद जसले खान्छ उसलाई थाहा छ कस्तो छ। दाजु तपाईँले खाँदै गरेको यो फल भन्यो भने तपाईँले भन्नुहुन्छ स्वादिलो छ, अमिलो छ, गुरियो छ, टर्रो छ, जस्तो छ त्यस्तै भन्नुहुन्छ तपाईँले त्यो स्वादको विषयमा। तर मैले भने तपाईँलाई म खानु चाहिँ खाएको छुइनँ, तपाईँले खाएको हेरेँ होइन, मिठो जस्तो खाएर खुवाउनु भयो होइन, नाक पनि जेप्र्याउनु भएन। अब मलाई पनि यो फलको स्वाद मलाई देखाउनुहोस् न भन्यो भने तपाईँले त्यो फलको स्वाद देखाउन सक्नुहुन्न। कस्तो खालको पग्ला मान्छे हो यो, फलको स्वाद कहीँ देखिन्छ? तपाईँ आफै खानुहोस् न एकचोटि। होइन म खाँदिनँ, स्वाद देखाउनुहोस् भन्दाखेरि स्वादको आकार पनि हुँदैन, स्वादको रङ पनि हुँदैन। जसले खान्छ उसले त्यो के हो त अनुभव गर्छ, यो चाहिँ यस्तो छ भनेर। जब तपाईँ आफै चाख्नुहोस् तपाईँलाई थाहा हुन्छ। नचाहिसम्म म कुनै स्वादको रङ देखाउन सक्दिनँ, स्वादको आकार देखाउन सक्दिनँ भनेर तपाईँको जवाफ मलाई त्यो प्रकारले दिनुहुन्छ। भनेपछि आज एकपल्ट प्रभु येशूलाई चाखेर हेर्नुहोस्, आज हामी किन लागि पर्छौँ, किन सेवा गर्छौँ भने एउटा प्रेम भन्ने कुराहरू देखिँदैन। एउटा ख्रिस्टको प्रेमले चाहिँ बाइबलमा लेखेको छ, कोरिन्थीको पुस्तक 7 अध्यायको 14 पदमा ख्रिस्टको प्रेमले चाहिँ आज तपाईँ र मलाई विवश बनाएको छ। एउटा पद पढिदिनुहोस् त। यस्तै प्रकारले आज यो प्रेम देखिँदैन, लु पढिदिनुहोस्। दोस्रो कोरिन्थीमा लु पढिदिनुहोस् है, दोस्रो कोरिन्थी।
किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ, किनभने हामी यो निर्णय गर्दछौँ, सबैका लागि एकजना मर्नुभयो भने साँच्चै सबै मरे।
हजुर। अब याद गर्नुहोस्, ख्रिस्टको प्रेमले हामीलाई एकदमै विवश बनाउँछ, भाव विह्वल बनाउँछ प्रेमले। यो प्रेमले गर्दाखेरि हामीले यो व्यक्तिगत स्वाद चाहेको कारणले गर्दाखेरि मान्छे सेवामा लगातार लागिरहेको छ। तपाईँले भन्छ यसमा के मिसास छ, यिनीहरू विश्वासीहरू, यिनीहरू क्रिस्चियनहरू किन लागि पर्छन्? अरूले खेदो गर्छ, अरूले सतावट गर्छ, विरोध गर्छ, तर पनि यिनीहरू लागि पर्छन्। जवान केटाहरू लागि बस्छन्, सेवामा लागि बस्छन्, लागि पर्छन्, जवान छोरीहरू लागि पर्छन्। आखिर केही छैन, के छ यसमा? यसको स्वाद छ। जब तपाईँले यसको स्वाद पाउनुहुन्न है, तपाईँले जब चाख्नुहुन्छ यसको स्वाद पाउनुहुन्छ। कुनै कुराको स्वाद पाएपछि मान्छेले छोड्नु सक्दैन नि त। जस्तै अहिले हामीलाई कतिले विश्वासी त हो, साह्रै म खैनी छोड्नु सक्दिनँ हो भन्छ कसै कसैले। किन छोड्नु नसकेको भन्दा त्यसको स्वाद पाएको, त्यसमा लत बसेको हुन्छ। सबै गर्नु सक्छु म, सुर्ती छोड्नु सक्दिनँ, सबै छोड्नु सक्छु म, जाँड छोड्नु सक्दिनँ, सबै छोड्नु सक्छु म, रक्सी छोड्नु सक्दिनँ। पहिला एकैचोटि बानी भएको त होइन नि, बिस्तारो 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 खाँदै गर्नुभयो, पछाडि बानी सकेपछि तपाईँले छोड्नै सक्नुहुन्न बानी बसेपछि। यस कारणले गर्दाखेरि त्यो एउटा लत हो। जब प्रभु येशूलाई एकपल्ट तपाईँले चाख्नुहुन्छ, त्यसको स्वाद पाउनुहुन्छ, सेवा गरेको मिठास पाउनुहुन्छ, सबै प्रश्नहरू सबै बादल आकाशबाट कुहिरो हावाले हटाएर लगे जस्तो तपाईँको विचार, सोच, योजना, तर्कहरू सबै खुल्ला सेतो हुन्छ, सबै हट्छ, ताकि तपाईँले त्यसको स्वाद पाउनुहुन्छ। स्वाद पाइसकेपछि मान्छे ख्रिस्टको प्रेमले विवश बनाउँछ। के प्रेम देख्नु सक्छ त? हेर्नुहोस् त, प्रेम देख्नु सक्छ? कसैले देख्न सक्दैन। हिजो अस्ति तल एउटा भाइले, एउटा भाइ बहिनी सँगसँगै बस्दै रहेछन्, ताप्लेजुङको लिम्बू र होइन तल एकजना तामाङनी बहिनी सँगै बस्थे। अनि को हो ऊ चाहिँ भनेको त मेरो साथी हो, कलेजको साथी भन्छ। अनि सँगै सधैँ सधैँ हिँड्छस् त, तिमीहरू के लभ छ कि क्या हो भनेको, छैन छैन, त्यस्तो कहाँ हो, त्यस्तो कहाँ हो होइन। अब प्रेम भन्ने कुरा उसले उनीहरूको तर थाहा छ, तपाईँले कसलाई प्रेम गर्नुहुन्छ त्यो भिडमा बसेको यसले यसलाई प्रेम गर्छ है भनेर देखिरहेको हुन्छ, तर तपाईँको मनमा छ आएछ है आएछ, ऊ पर ढल्के टोपी लाएर बसिरहेको छ भन्नुहुन्छ तपाईँको मनले, ऊ त्यहाँ मलाई प्रेम गर्छ नि उसले। तपाईँको नजर पनि त्यता हुन्छ, उसको नजर पनि तपाईँलाई थाहा हुन्छ, कसैलाई थाहा चाहिँ छैन। अनि एकैचोटि भाग्यो है भन्दा त त्यस्तो त लाग्दैन थियो हामीलाई, त त्यस्तो त लाग्दैन थियो, तर उनीहरूको त भित्रभित्रको प्रेम त कहिल्यै देखिरहेछ नि, त्यो देखिन्छ त? परमेश्वरसँगको सम्बन्धको प्रेम देखिँदैन। यो प्रेमले तपाईँलाई जब चाख्नुहुन्छ त्यसको स्वाद चाल पाउनुहुन्छ। स्वाद नपाइन्जेलसम्म तपाईँलाई त्यसमा के हुँदैन, यसरी लागि पर्दैन। यो सौभाग्य हो, यस्तो कुरा हो, अझ नदेखिने कुरा भन्ने कुराहरू कुनै पनि कुरा। यस कारण बाइबलमा लेखिएको छ, भजन सङ्ग्रह 34 अध्यायको 8 पद पढिदिनुहोस् त। भजन सङ्ग्रह 34 अध्यायको 8 पद सुन्नेको लागि फाइदा छ, यो जीवनको कुरा हो। म पनि एक समयमा विरोध गर्ने, मन नपराउने, छोड्दै भन्ने मान्छे म पनि हुँ, बुझ्नुभयो त? तर मैले औ चाखेर हेर
आओ चाखेर हेर, अहो चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ।
एकछिन है हजुर, एकछिन एकछिन। अब यताको गफले यता डिस्टर्ब भयो नि त, कि त तपाईँ गफ गर्नुहुन्छ भने अलिक परै गएर गर्ने डिस्टर्ब भयो, यता सुनेर फेरि पढिदिनुहोस् त।
अहो चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ।
चाखेर हेर परमप्रभु, चाख्नु त होस् पहिला भन्छ, चाखेर चाहिँ भन्छ। यसै हिब्रू 6 अध्यायको 5 पदमा लेखेको छ, त्यसको स्वाद पाउनुपर्छ। नचाखे समान मलाई हेरेको, मैले पढेको, सुनेको उहिलेदेखि कहिले हुँदैन। तपाईँको अगाडि एउटा उदाहरणको लागि एक गिलास मही राखेको छ सिसाको ग्लासमा, एक गिलास चुना घोलेर राखेको छ, एक गिलास दुध राखेको छ भनेदेखि तपाईँलाई अब त्यहाँनिर होइन एक गिलास चाहिँ होइन रङको घोलेर उस्तै उस्तै राखेको छन् भने तपाईँलाई भन्यो एउटामा दुध छ, एउटामा मही छ, एउटामा चुना घोलेर राखेको छ, फ्याट्टै कुन हो लु भन्नुहोस् त भनेर तपाईँलाई भन्यो। तपाईँको कानले पनि सुन्यो, आँखाले पनि हेऱ्यो, हातले पनि यसो सिसा छामी हेर्नुभयो, गिलास चाहिँ उचाल्यो तर चिन्नु भएन। तर तपाईँले जब चाख्नुहुन्छ एकचोटि चाखेपछि चाल पाउँछ। सुन्नुहोस् है, अब एउटा चाख्नु भनेको कुरा चाहिँ यस्तो, यसको स्वाद पाउनु पर्यो होइन। अब हामी पहाडतिर रोडे नुन खान्छौँ, ढिक्के नुन होइन, ठुल्ठुलो अब धुले नुन खान्छ मधेसतिर, आयो नुन, अहिले त आयोडिन आइपुग्यो होला, माथि माथि पहाडतिर चाहिँ ढिक्के नुन खान्छ हो, डल्ला डल्ला हुन्छ। अब त्यो नुन एक ठाउँमा राखिदियो, एउटा ठाउँमा सँगसँगै नुनको साथमा एउटा दलसिङ ढुङ्गा पनि त्यस्तै आकारको बनाएर राखिदियो, त्यस्तै अर्को दलसिङ ढुङ्गा राखेपछि अर्को फर्केरीको डल्ला पनि त्यस्तै राखिदियो। भनेपछि तपाईँले यहाँ एउटा नुन हो, एउटा नुनको डल्ला छ, एउटा फर्केरीको डल्ला छ, एउटा दलसिङ ढुङ्गाको डल्ला छ, तर ठ्याक्कै भन कुन हो नुन भन्यो भने अब के भन्ने, कसरी चाल पाउने? त्यो उस्तै उस्तै छ, उस्तै उस्तै छ। अब चाल पाउनुको लागि के गर्नु पर्यो त? आँखाले हेर्दा पनि भएन, कानले पनि सुन्यो, हातले पनि छाम्यो, तर कसरी चाल पाउँछ यही हो भनेर चाहिँ भन्दा तपाईँले जब मुखमा यसो टिपेर ट्याक्कै जिब्रोमा चटाउनुहुन्छ, ए यो चाहिँ फर्केरी रहेछ भन्ने चाल पाइहाल्छ। यसकारण एकपल्ट चाखेर त हेर के रहेछ, असल रहेछ खराब रहेछ, त्यतिखेर हामी चाल पाउँछौँ। यसकारण अब हामीले म चाहिँ नदेखिने कुरालाई चाहिँ होइन है भन्दाखेरि नदेखिने कुरा विचार चाहिँ सबैभन्दा ठुलो कुरा हो। विचारले संसार चलाएको छ, विचारले तपाईँ र म चलेका छौँ। तर तपाईँ र मेरो विचार जो दिमागमा छ तपाईँ र म देख्दैनौँ। यो मान्छेको दिमाग चाहिँ यति रहेछ है, यो मान्छेको खोपडीमा यति रहेछ, तपाईँको दिमागमा विचार कति छ कसको केही पनि थाहा हुँदैन। तर यो विचारले चाहिँ आज संसार चलाएको छ। तर यो विचार दिमाग बिग्रिन्छ, मान्छे पग्ला हुन्छ, तर यो विचार है दिँदैन। आज कति श्रीमान श्रीमतीहरू बिहा गरेर छोराछोरी भएर नाता नातिनी भएर भइसकेको हुन्छ, बाहिरी शरीर सबै चिनेको हुन्छ, फल्नाको छोरी ल्याएको, फल्ना फल्नी बहिनी ल्याएको, फल्नाको छोरासँग गएको सबै थाहा हुन्छ। तर उनीहरूको हृदयको विचार बुझिरहेको हुँदैन। त्यस कारण कतिवटाको नानीको आमाले श्रीमान छोडेको हुन्छ, होइन, श्रीमान छोडेको हुन्छ, श्रीमती छोडेर अर्को ल्याइरहेको हुन्छ। त्यो विचार बुझेको हुन्छ त कसैको? कसैले कसैको विचार बुझिरहेको हुँदैन, त्यो पनि देखिँदैन। याद गर्नुहोस्। अब सुन्नुहोस् है, अब सक्ने बेला भयो, सक्ने बेला भयो। अब एउटा कुरा होइन, अब तपाईँले कतिले चाहिँ कसले देखेको छ र भन्नेलाई के हुन्छ भने, आज एउटा तपाईँ हराउनु भयो, तपाईँ आपत पर्नुभयो, परदेशमा जाँदै हुनुहुन्छ, तपाईँलाई भोक लागेको छ, रात पनि पर्नु आँट्यो, साथी पनि छैन, हिँड्दै जाँदाखेरि हिँड्दै जाँदै एउटा घर भेट्नुभयो। त्यहाँदेखि त्यो घर कटेर उता गएपछि जङ्गलै मात्रै छ, उता जानु सक्नुहुन्न, रात पर्ने बेला भएको छ होइन। भनेपछि तपाईँ त्यो घरमा पुगेपछि एउटा घर रहेछ, तपाईँलाई ढुक्क भयो, अब मान्छेको घर रहेछ, मैले सहारा पाएँ, अब यहाँनिर मैले बास पाउँछु भन्ने तपाईँको मनमा हुन्छ। सुन्नुहोस् है, अब यो अन्तिम कुरा।
तपाईँको मनमा हुन्छ। अब त्यहाँ गइसकेपछि तपाईँले देख्नुभयो, गेट खोलेर भित्र पस्नुभयो, घरको कम्पाउन्डमा यसो हेर्नुभयो, घरमा को हुनुहुन्छ तपाईँहरू भनेर तपाईँले अब सोध्नुहुन्छ है, घरमा को हुनुहुन्छ भनेर तपाईँ सोध्नुहुन्छ, कोही मान्छे बोल्दैन। सुन्नुहोस् है, अब छैन, यता हेरो उता छैन, यता हेरो छैन मान्छे, उता हेरो, हल्ला गर्नुभयो कोही पनि छैन। तर तपाईँको मनमा यो कुराहरू विश्वास हुन्छ, यो घरमा मान्छे छ, किनभने कम्पाउन्डमा गेट खोलेर भित्र पसेपछि त्यो घर राम्रो गरी सजिएको घर भेटाउनुहुन्छ। सुन्नुहोस् है, अब सुन्यो भने तपाईँको जीवनको फाइदा हो। कतिवटा तपाईँमा लागेको प्रश्नहरू तपाईँलाई हल हुन्छ। जब त्यो घरमा गएपछि गेट खोलेर भित्र जानुहुन्छ, आँगनहरू सफा छ, फुलहरू फुलिरहेको छ, कुखुराको चल्लाहरू कराइरहेको छ, सुँगुरको पाठाहरू पनि छ, खोरमा बाख्रा पनि छ, बिस्कुट पनि सुकाइरहेको छ। यसो परतिर हेरेको त एउटा किचनको दैलो पनि खुल्लाइरहेछ, यसो हेरेको त भित्र आगो फुकिरहेको छ, आगोमाथि भाँडा बसालेको छ, भाँडामाथि खोले फत्किरहेको छ। यसो हेर्नुहुन्छ बाहिर यसरी खाट ओछ्याएको छ, खाटमाथि गुन्द्री छ, सबै राम्रो फोटोहरू टाँसिराखेको छ ठकठकसँगले यसरी। भनेपछि अब तपाईँको मनले के भन्छ? मैले बोलाएँ मान्छे छैन, यता पो छ कि उता पो छ कि, तर तपाईँको मनैले भन्छ, तपाईँको मनैले भन्छ यो घरमा मान्छे छ, कहीँ बाहिर गएको हुनसक्छ कि। तपाईँले भन्छ छैन यो घरमा मान्छे, यत्रो बोलाउँदा पनि छैन, यो मान्छे बिनाको घर हो भन्नुहुन्छ। तपाईँको मनले भन्दैन नि, किन त्यो घरको वातावरणले, त्यो घरमा भएको वातावरणले कुखुराको चल्ला, बाख्राको पाठा, सुँगुरको पाठा, फुलहरू देखेर, बिस्कुट सुकाएको देखेर, लुगा सुकाएको देखेर, घरमा टालेको फोटोहरू देखेर पनि तपाईँको मनमा के हुन्छ? यो घरमा मान्छे छ तर कतै गएको छ, हो कि त? अब हामीले के भन्छौँ भनेपछि चाहिँ सारा सृष्टि संसारमा सृष्टि गर्ने आज कोही पनि छैन ईश्वर भन्दा हुन्छ। त्यो एउटा घरको वातावरणले हेरे पनि यसलाई आकाशलाई हेर्नुहोस्, दिउँसो घामलाई हेर्नुहोस्, राति जुनलाई हेर्नुहोस्, चन्द्रमालाई हेर्नुहोस्, ताराहरू हेर्नुहोस्, सृष्टिको टाढो टाढामा गएर हेर्नुहोस् त, बग्ने झरनाहरूलाई हेर्नुहोस्, रुखपातलाई हेर्नुहोस्, जीव जन्तु पशु प्राणीलाई हेर्नुहोस्, चिरबिर गर्ने चराहरूलाई हेर्नुहोस्, हिमाललाई हेर्नुहोस्, तराईलाई हेर्नुहोस्। यो सुन्दर सृष्टि गर्ने कोही हुनुहुन्छ? तपाईँको मन रमाउनुपर्छ, मन रमाउनुपर्छ। किनभने यो संसारको कुरा देखेर पनि आज तपाईँले एउटा घरमा जाँदाखेरि त्यो घरको वातावरण, त्यो घरमा भएको चालचलन देखेर पनि त्यो घरमा मान्छे नभए तापनि यो घरमा मान्छे छ, मान्छे छ भन्ने तपाईँको मनमा यदि पक्कासँगले विश्वास हुन्छन् भने आज यो सृष्टिलाई हेर्नुहोस्, कोही ईश्वर छ, यो सारा संसारलाई सृष्टि गर्ने, रचना गर्ने ईश्वर छ भनेर तपाईँको मनमा विश्वास हुनुपर्छ। यदि यत्रो संसारलाई सृष्टि देखेर पनि तपाईँले विश्वास गर्नुहुन्न भने चाहिँ बाइबलले के भन्छ? तिमी चाहिँ देखेर पनि अन्धा भन्छ। बाइबलमा एउटा पद पढिदिनुहोस् त, देखेर पनि तिमी अन्धा हुँदैछौ। तिमी परमेश्वरले आँखा दिएको छ, तिमीलाई दिमाग दिएको छ, परमेश्वरको वचन सुन्ने कान दिएको छ, परमेश्वरको वचन पढ्ने मुख दिएको छ। किनभने परमेश्वरले संसारको सारा सृष्टिले परमेश्वरको महिमा गर्छन् भने मैले मान्छे बनाएको, एक एक मान्छे बनाएको परमेश्वरले परमेश्वरको महिमा गर्नको लागि बनाएको हो भनेर बाइबलमा भनेको छ। लु पढिदिनुहोस् त, लु पढिदिनुहोस्, यशायाह 43:7 पद, यशायाह 43:7 पद पढिदिनुहोस्।
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ।
मैले रचेँ, मैले बनाएँ, एक एकजनालाई मैले नि रचेँ, मैले नि बनाएँ हरेक मान्छेलाई। किन मैले रचेँ, किन मैले पृथ्वीमा पठाएँ त हरेक मान्छेलाई? मेरो महिमा गरून् भनेर, मेरो सेवा गरून् भनेर मैले बनाएँ भनेर प्रभुले भन्नुहुन्छ। प्रियहरू हो, आज हामी दुई खुट्टामा खडा छौँ, खाँदैछौँ, बोल्दैछौँ, विभिन्न विचारले भरेका छौँ। हामी घमण्ड नगरौँ। घमण्ड गर्छौँ भने कि हामी कतै कति वर्ष बाँच्छौँ, कि हामी 1000 वर्ष बाँच्छौँ? बाँच्दैनौँ। भोलि आज हामी मलामी आएका छौँ, कहाँ जाने? फल्ना फल्नाको आमा, फल्ना रत्नबहादुरको श्रीमती दिलमायाको मृत्यु भयो अरे, अनि हामी मलामी गएको भन्छौँ। आज यस्तै भन्ने दिन अरूको मुखबाट आउँछ, तपाईँ र म पनि लम्बसार पर्छौँ। फल्ना मऱ्यो अरे, हिँड्दा हिँड्दै राति सुतेको सुतेकै पो ओछ्यानमा हार्ट एट्याक भयो अरे, अनि हामी पनि मलामी गएको भन्ने। आज हामी मलामी छौँ भने भोलि तपाईँ र म पनि त लास छौँ नि। तपाईँ र मेरो पनि यसरी नै मलामी आउँछ, आउँदैन र? यो दिन तपाईँ र मेरो भाग हामीले टार्नु सक्छौँ? सक्दैनौँ। त्यसकारण तपाईँ र मैले घमण्ड गर्ने कुराहरू छैन है। त्यसकारण तपाईँ र सबैजनालाई परमेश्वरले सृष्टि गर्नुभएको परमेश्वरको महिमा गर्नको लागि हो। उहाँले सृष्टि गर्नुभएको घाम, जुन, तारा, जीव जन्तु, पशु प्राणीले आफ्नो ठाउँमा गएर महिमा गर्छन् भने आज तपाईँ र म विवेकशील मान्छे, ज्ञानी मान्छे, बुद्धिमानी मान्छे, उहाँको रूपमा बनाएको मान्छेले आज परमेश्वरको महिमा गर्न छोडेर हामी कसको महिमा गर्दैछौँ?
त्यस कारण रीतिविधि संस्कार विधि विधानले, रीतिले रित्याउँछ, विधिले बिताउँछ, धर्मले धर्म ल्याउँछ, कर्मले कर्म पार्छ, संस्कारले संस्कार नै छाड्छ। तर आज सबै प्रकारको रीतिविधि संस्कार विधि विधानबाट अलग बनाएर परमेश्वरले स्वतन्त्र र आनन्दको जिन्दगी आज तपाईँ र मलाई बनाउन दिन्छ चाहनुहुन्छ परमेश्वरले। साँच्चा। यस कारणले गर्दाखेरि आज हेर्नुहोस् त, परमेश्वरको महिमाको निम्ति तपाईँलाई मलाई सृष्टि गर्नुभएको। यशैया 43:7 पढ्यौँ। अब तर तपाईँ र म आँखा भएर पनि नहेर्ने, कान भएर पनि नसुन्ने मान्छे भयो भने भोलिको दिनमा तपाईँ र म न्यायमा पर्नुपर्छ। अब एउटा पद पढिदिनुहोस्, यूहन्नाको पुस्तक, यूहन्ना 19 अध्याय 9 अध्याय, यूहन्ना 19 कति गरे, कति भने मैले 9 अध्यायको 39 पद पढिदिनुहोस्। 39 पद।
अनि येशूले भन्नुभयो, नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा हुन् भनी न्यायको निम्ति म संसारमा आएको हुँ।
येशूले भन्नुभयो, नदेख्नेहरूले देखुन्, देख्नेहरू अन्धा हुन्, संसारमा आएको हुँ। यसकारण प्रियहरू हो, खाइसर लाइसर मरेपछि लम्पसर सकिहाल्यो भनेर डर छैन है, डर छैन, डर छैन प्रियहरू हो। आज तपाईँले परमेश्वरको वचनले इन्साफ गर्नेवाला छन्। तपाईँ र मैले आज मर्यो सक्यो भन्ने कुरा छैन। परमेश्वरको वचनमा के लेखेको छ एउटा पद पढिदिनुहोस् त, हिब्रूको पुस्तक 9 अध्यायको 27 पद। मानिसको निम्ति जन्म एकचोटि हुन्छ, मृत्यु एकचोटि हुन्छ, तर मरेपछि सक्यो भन्ने कुरा होइन। एक एक माटोको शरीर माटोमै मिल्छ। माटो।
किनभने मानिसहरू मरेपछि मात्र इच्छा।
हिब्रूको पुस्तक 9:27।
अनि जसरी मानिसका निम्ति एकपटक मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
हजुर, जसरी मान्छेको निम्ति एकपल्ट मर्छ त्यसपछि इन्साफ गरिन्छ। परमेश्वरले छोड्दैन, किनभने तपाईँमा भएको हरेक आत्मा असल खराब छुट्याउन सक्ने आत्मा, सत्य र असत्य छुट्याउन सक्ने आत्मा, रात र दिन छुट्याउन सक्ने आत्मा, विवेक हरेक मान्छेलाई परमेश्वरले दिनुभएको छ। अनि हामी कोही पनि ईश्वर, कोही तेरो र मेरो, यो धर्म त्यो धर्म छैन ईश्वरको सामनेमा। एकमात्र तपाईँ र मलाई सृष्टि गर्ने, संसार बनाउने ईश्वरको सामने तपाईँ र म न्यायमा खडा हुनुपर्छ। दोस्रो कोरिन्थी 5:10 पदमा लेखेको छ, तपाईँ उम्कन्नुहुन्न, तैँले सारा सृष्टि सृष्टि गर्ने, तर पापदेखि छुटकारा दिने, बन्धनबाट छुटकारा दिने प्रभु येशूलाई तैँले चिनिनस् भन्दाखेरि सुनिनस् तैँले उहाँको वचन भन्दा हजुर सुन्नु त सुने, तर मैले मानिनँ। डर छैन तपाईँलाई, डर छैन। नरक भन्ने कुरा खेलाइन्छ होइन प्रियहरू हो। त्यसकारण हामी यहाँनिर कोही धर्मको प्रचार होइन। बाइबलमा धर्मबाट छुटकारा पाउने कुरा हो, यो रीतिविधिबाट छुटकारा पाउने हो, धर्म परिवर्तन होइन। यो जीवन परिवर्तनको कुरा छ, मन परिवर्तनको कुरा छ, मिलेर बस्ने कुराहरू छ। यो जात त्यो जात, ठुलो सानो, गरिब धनी होइन, हामी सबै एक हौँ। यसकारण यूहन्ना 11 अध्यायको 52 पदमा लेखेको छ, प्रभु येशू मसीह संसारमा किन आउनुभयो? सबैजना भिन्न भिन्न भएका, तितर बितर भएका, तेरो र मेरो भनेर, यो जात र त्यो जात भनेर, यो धर्म त्यो धर्म भएर अलग अलग भएकोलाई प्रभु येशूले एक बनाउनको लागि प्रभु येशू संसारमा आउनुभएको हो भनिकन बाइबलमा लेखेको छ, होइन? लु पढिदिनुहोस् न जोडले, 11 अध्यायको 52 पद।
अनि त्यस जातिका निम्ति मात्र होइन,
एउटा जातिको लागि मात्रै प्रभु येशू आउनुभएको होइन,
तर चारैतिर छरिएका परमेश्वरको सन्तानलाई
चारैतिर छरिएको परमेश्वरको सन्तानलाई
एक बनाउनलाई उहाँले जम्मा पारुन्।
एक बनाउनको लागि प्रभु येशू मसीह आउनुभएको। एउटा जातिको लागि, एउटा भाषाको लागि, एउटा देशको लागि प्रभु येशू आउनुभएको होइन। हामी सबै मान्छेलाई उहाँले बराबर प्रेम गर्नुहुन्छ। त्यसकारण उहाँ सबैका परमेश्वर। घामले कसैलाई पक्षपात गर्दैन। परमेश्वरले सृष्टि गरेको घामलाई यो जात त्यो जात, ठुलो सानो, गरिब धनी भन्दैन। हामी सबैले घाम तापेका छौँ। राम्रो नराम्रो भन्दैन, सबैले लुगा सुकाउँछौँ, सबैले बिस्कुन सुकाउँछौँ। घाम हेर्नुहोस् त, पानी सबैको लागि बनाइदिन्छ, हावा सबैको लागि बहाइदिन्छ। भने आज तपाईँ र म परमेश्वरले दिएको मन आत्मा लिएर चाहिँ हामी पक्षपात गर्ने, अरूलाई हिंसा गर्ने, अरू सुध्रिँदाखेरि त्यसलाई नराम्रो भन्ने त होइन नि। यसकारण आज तपाईँमा जो मन थियो त्यो मन हटाएर परमेश्वरले अर्को मन दिनुहुन्छ। अनि त्यो मन तपाईँले लिनको लागि प्रभु येशूलाई ग्रहण गर्नुपर्छ है। अब पढिदिनुहोस् त इजिकेल 36 अध्यायको 26 पद, अनि हामी सक्यौँ ल। इजिकेल 26 अध्यायको 26 पद पढिदिनुहोस्। इजिकेल 36 को 26 पद पढिदिनुहोस्। लु पढ्नुहोस् इजिकेल 36 अध्यायको 26 पद। तपाईँहरूले भेट्नु भएको छैन बाइबल?
अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु
अनि म तिमीहरूलाई जब प्रभु येशूलाई विश्वास गर्छौ नयाँ हृदय दिनेछु
र तिमीहरूभित्र
र तिमीहरूभित्र
एउटा नयाँ आत्मा हालिदिनेछु।
नयाँ आत्मा हालिदिनेछु।
अनि तिमीहरूको मासुबाट म
अनि तिमीहरूको हृदयबाट म
त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु।
ढुङ्गाको हृदय निकालेर मासुको हृदय, अर्कै आत्मा तपाईँलाई जब ग्रहण गर्नुहुन्छ, तपाईँमा भएको कठोर आत्मा, त्यो ढुङ्गाको आत्मा, विरोधी आत्मा, घमण्डी आत्मा, मै हुँ भन्ने आत्मा, एकादशलाई घृणा गर्ने आत्मा, धनको घमण्ड, बलको घमण्ड, बुद्धिको घमण्ड, पदको घमण्ड, सुन्दरताको घमण्ड, एकादशलाई तल देख्ने, आफूले सधैँ माथि देख्ने, अरूलाई थिचोमिचो गर्ने, सबै त्यो आत्मा हटाएर परमेश्वरले अर्को आत्मा, नम्रताको आत्मा, सहनशीलताको आत्मा, मिलापको आत्मा, भलाइको आत्मा, परमेश्वरलाई प्रेम गर्ने आत्मा, मिलेर बस्ने आत्मा प्रभुले तपाईँलाई दिन्छ। तपाईँको जिन्दगी अर्कै हुन्छ, परिवर्तन। पहिलो शमूएल 10:6 पदमा लेखेको छ, तपाईँ अर्कै मान्छे हुनुहुन्छ। जसरी एउटा उदाहरणको लागि तपाईँ हाम्रो गोजीमा मोबाइल छ होइन, मोबाइल बोकिरहेको छौँ, मोबाइलमा तपाईँले के को सिम छ? तपाईँले एनटिसीको सिम लगायो भने एनटिसीले धेरै पैसा काट्यो, ए तपाईँको त एनटिसी रहेछ, एनसिएलको ल्याउनु नि, एनसिएलमा चाहिँ किन हौ, के हुन्छ, मेरो त एनटिसीकै छ। एनसिएलले सस्तोमा फोन गर्नु पाइन्छ, टावर टिप्छ, कुनै के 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 भनेपछि तपाईँले त्यो मोबाइलबाट एनटिसीको सिमलाई निकालेर अर्को ठाउँमा राख्नुहोस्, फालेर एनसिएलको लाउनु भयो भने अब पहिला त्यो एनटिसीको सिमलाई एनटिसीकै टावर खोज्छ, एनटिसीको टावर भनेर देखाउँछ होइन मोबाइलमा। जब एनटिसीको सिम निकालेपछि एनसिएलको सिम लाएपछि अब कुनको टावर खोज्छ? कुनको टावर खोज्छ त? एनसिएलकै खोज्छ। भनेपछि जुन आत्मा थियो पुरानो आत्मा, त्यसले धेरै खर्च गराउने, व्यथिति ल्याउने, समस्या ल्याउने, गडबडी ल्याउने, दुःख दिने, प्रेम इत्यादि समस्या थियो भने त्यो हटाएपछि तपाईँलाई अर्को त्यो एनसिएलको सिम जस्तो अर्कै टावर, तपाईँले ईश्वरको खोजी गर्ने, नम्रताको खोजी गर्ने, होइन, साँचो खोजी गर्ने, सत्य खोजी गर्ने अर्कै मान्छे तपाईँ बनिनुहुन्छ है। अब यो आत्मा तपाईँले लिने किन पुरानै आत्मा लिएर अशान्तिमा बस्नुहुन्छ भने अब तपाईँलाई जबरजस्ती छैन। यदि नयाँ आत्मा लिएर नयाँ सिम लगाएर नयाँ टावर खोजेर नयाँ जीवन बिताउन चाहनुहुन्छ भने आज प्रभुले तपाईँलाई मौका दिनुभएको छ। अनि तपाईँ अर्कै मान्छे हुन्छ, परिवर्तन भएर तिमी पहिलो शमूएल 10:6 पद पढिदिनुहोस् त, अर्कै मान्छे हुनुहुन्छ है। यो आत्मा हाम्रा वृद्ध 69 वर्षका हाम्रा यहाँ दिदी होइन भनौँ अथवा मैले जे भन्दा पनि हुन्छ, म पनि तामाङ घिसिङमा हो, सुन्नुभयो। यसै कारणखेरि मैले उहाँलाई होइन, उहाँ के थरीको हुनुहुन्छ ए मोक्तानीमा,
अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनु हुनेछ
अनि परमेश्वरको आत्मा तपाईँमा आउँछ, सामर्थ्यको साथमा प्रभुले तपाईँलाई अर्को आत्मा दिनुहुन्छ,
र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ
गर्नेछौ। अनि अनन्तको कुरा गर्नेछौ, भविष्यको कुरा गर्ने हुनेछौ, स्वर्गको कुरा गर्ने हुनेछौ। तपाईँ पनि हिजोसम्म विरोध गर्ने के भयो त तपाईँ त भन्ने मान्छेले भन्छ, अनि के भन्छ? अनि
र तिमी बदली भएर अर्कै मानिस हुनेछौ।
अर्कै मान्छे हुन्छ, परमेश्वरको आत्मा आइसकेपछि प्रियहरू हो। यो परिवर्तन ए तपाईँ चाहनुहुन्छ या यस्तै प्रकारको अशान्तिमा बस्नुहुन्छ, रीतिविधि संस्कारको बन्धनमा बसेर अशान्तिमा बस्नुहुन्छ, त्यत्तिकै मृत्यु हुनुभयो भने अघि हामीले भन्यौँ परमेश्वरले इन्साफ गर्नुहुनेछ। इन्साफ प्रभु येशूको हातमा छ, छोड्दैन। त्यहाँदेखि तपाईँ र म त्यतिखेर रुएर कराएर अब जान्छु नि त मान्छे भएर जन्मिन्छु भन्दा हुँदैन। मान्छे भएर मान्छेकै साथमा इन्साफमा जानुपर्छ। मान्छे भएर कुकुर बिरालो फट्याङ्ग्रा किरा गिद्ध हुँदैन। हामीले मकै रोप्दाखेरि उहिले हाम्रो बाउले मकै रोप्थ्यो, अहिले त धान पो फल्नु थाल्यो भन्छ। मान्छे मरेपछि किरा र फट्याङ्ग्रा हुन्छ? यसो विचार गर्नुहोस् त, मानवीय सोच पनि लगाउन। मकै रोपेको हाम्रो बाउहरूले अहिले त मकै रोप्दा उहिले उहिले मकै फल्थ्यो, अहिले त गहुँ फलेर भुसुक्कै भन्दा हुन्छ। मकै रोप्दा मकै फल्छ, मान्छे मऱ्यो कुकुर भयो अरे। यस्तो कुरामा कहिलेसम्म हामी आज भुलिने? यसमा आफ्नो व्यक्तिगत सोच लाउनुहोस्, यो कुरा चाहिँ यथार्थ हो। भोलि म मरेर जाँदैछु तर सत्य कुरा पाएर मर्छु भनेर सत्यलाई तपाईँले किन्नुहोस् है। एउटा पद पढिनुहोस् अनि हामी सक्छौँ। हितोपदेश 23:23 पद पढिदिनुहोस्। सत्यलाई तपाईँले किन्नुहोस्। किन्नुको अर्थ पैसा चाहिन्छ भन्ने कुरा होइन, बलिदान गर्नुहोस्, त्यसमा आउनुहोस् होइन। जसरी आज मैले पाएँ यो तपाईँले पनि पाउनुहुन्छ, बुझ्नुभयो त? यो संस्कारबाट धर्म नराम्रो छैन, तर त्यहाँ मुक्ति छैन, पापको क्षमा छैन, शान्ति छैन।
सत्यता किन र त्यसलाई नबेच, बुद्धि शिक्षा समझ पनि किन।
सत्यता किन? त्यसलाई नबेच। बुद्धि समाज किन? यसमा सत्यलाई तपाईँले प्रेम गर्नुहुन्छ भने बाटो सत्य र जीवन प्रभु येशू नै हो, येशूलाई किनेको हुन्छ है। त्यसै कारण हाम्रा दिदी दिलमाया तामाङलाई अब हामी हेर्नुहोस् त, उहाँ गइहाल्नुभयो आफ्नो बाटोमा, उहाँ शुद्ध भइसक्नुभयो, विश्वास गर्यो, शुद्ध भइसक्यो होइन। यस कारण हामी वचन प्रार्थनाले शुद्ध हुन्छ। अब हामीले शुद्ध पार्नुपर्छ, क्रिया गर्नुपर्छ। ए दुनियाँ भन्ने कुरा छैन, हामी सबैबाट छुटकारा पाएको मान्छे। हेर्नुहोस् त, आज हामी कुन बन्धनमा छौँ? आज तपाईँलाई परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ, यो बन्धनबाट छुटकारा दिन चाहनुहुन्छ। हो, एउटा पिँजडाभित्र एउटा सुगा छ, बिचरा उसलाई आफ्नो बगालसँग उड्नु कति मन लाग्दै होला, त्यसलाई छोडिदियो भने आफ्नो बगालसँग कति रमाउँछ। आज तपाईँ र मलाई संस्कार रीतिविधिले बन्धनमा पारेको छ, तर तपाईँको भित्र आत्मा स्वतन्त्र हुनु मन लाग्छ, तर समाजले मार्ला यताउता, भित्रभित्र त मन लाग्छ, तर अरूको त तपाईँ बन्धनमा हुनुहुन्छ। छुटकारा दिनको लागि प्रभु येशू आउनुभयो। जसरी मैले छुटकारा पाएँ, तपाईँको भाग पनि आज छुटकारा पाउनेछ। त्यसकारण तपाईँहरू हामी सबैजना एउटा मान्छे हौँ, हामी सबै एउटा प्रेममा बसौँ, होइन? ईश्वरीय मन लिएर हामी एउटा ईश्वरीय स्वभावमा जितौँ। यो चाहिँ एउटा मान्छेले गर्नुपर्ने कर्तव्य। त्यस कारणले अब हामी परमेश्वरको वचन यतिमै राख्छौँ। अब हामी प्रार्थना गरेर हामी फेरि अगाडि सार्छौँ। ल, प्रभुले सहायता गरेको हुन्। कमी कमजोर त गल्ती भए क्षमा गर्नुहोस्। र यसमा हेर्नुहोस्, तपाईँले यथार्थ सत्य कुराहरू हो, सुन्यो बुझ्यो सक्यो होइन, मनमा लिएर भोलिको दिनमा तपाईँले कदम उठाउनुहोस्। सेवा छ होइन, झ्याम्टेघरमा सेवा गर्छ। धरानतिर बस्ने जनतालाई सिङ्मी चोकमा, रेलवेमा फिलाडेल्फिया प्रार्थना भवन छ, सम्पर्क गर्नुहोस्, तपाईँहरू कहाँबाट आउनुभएको किन हो भनेर। यदि मनमा लागेको प्रश्न छ भने सोध्नुहोस्, होइन? हामी सबै दाजुभाइ हौँ, कोही पराई परदेशीहरू छैन, हामी सबै एकै मान्छे हौँ। ल, प्रभुले सहायता गरेको ल हुन्छ। सबैजनालाई जय मसीह, तपाईँ सबैजनालाई नमस्कार।